पानी पनि नखाएर आजबाट म माइतीघरमा जबसम्म मेरो सास रहन्छ, जबसम्म मदन बुढाको सास यहाँ रहन्छ तबसम्म यो माइतीघरबाट कतै पनि हल्लिने छैन। सुदूरपश्चिममा त 26-27 लाख जनता बस्छन्, तीन जनतामा के एउटा मात्रै क्षमता नभएको मान्छे हो?
हो,
के सुदूरपश्चिम प्रदेशका युवाहरू जनताहरू जहिले पनि चेसको गोटी बन्नुपर्ने हो? त्यो भोलि पर्सि भन्ने हुँदैन, तत्काल गर्नु पर्यो। यो अहिलेको मन्त्रीमण्डलमा तत्काल समावेशिताका आधारमा भए पनि समावेश गरिनुपर्छ।
हामी यति बेला माइती घरमा छौँ। अहिले ठ्याक्कै 10:44 भइसकेको छ। तपाईँ अहिले केही समय अगाडि सिंहदरबारको गेटबाट पक्राउ पर्नुभएको थियो, त्यहाँबाट छुटेर माइती घरमा आउनुभएको छ र आमरण अनसन सुरु गर्नुभएको छ। यो रातिको समयमा के का लागि बस्नुभएको छ? तपाईँले सुदूरपश्चिम कुन देशमा पर्छ सरकार पनि प्रश्न चिन्ह लगाएर एउटा ब्यानर राख्नु भएको छ, बताइदिनुहोस् त तपाईँ के को लागि बस्नु भएको, किन?
सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ मदन बुढा हो। मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश अछाम हो। अब जेनजी आन्दोलनकोमा पनि हामी अग्रपन्थीमा नै थियौँ, तर जुन किसिमले हाम्रो विद्यार्थी हाम्रो साथीहरूमाथि ताकी ताकी छाती र टाउकोमा गोली प्रहार भयो, त्यो बेला त्यो अवस्था हामीले देख्न नसकेर हामी अब त्यो हाम्रो के अरे घाइतेहरूलाई र त्यहाँ चोटपटक लागेका साथीहरूलाई, गोली प्रहार भएका साथीहरूलाई चाहिँ हामी हस्पिटल लिने त्यसमै व्यस्त भयौँ केही दिन। तर अब हाम्रो चाहना के थियो भने कुनै पनि यो जति पनि हाम्रो साथीहरूले शहादत प्राप्त गर्नुभयो उनीहरूमाथि कुनै पनि मान्छेले र कसैले पनि राजनीति गर्नु हुँदैन, त्यसमा राजनीति हुनु हुँदैन। हाम्रा शहादत प्राप्त गरेका जुन हाम्रा युवा साथीहरू छन् ती मरेका लासहरूमा माथि कुनै पनि व्यक्ति आएर राजनीति हुनु हुँदैन भनेर हामी उनीहरूको उपचारमा, उनीहरूको हस्पिटलमा ब्लडदेखि लिएर यताउति सबै औषधि उपचारमा हामी सहजीकरणमै व्यस्त भयौँ। त्यो भइसकेपछि म केही दिन यो कुनै पनि कार्यक्रममा म सहभागी थिएन। अप्रत्यक्ष रूपमा मेरो घाइतेहरूप्रति, हाम्रा शहीदका परिवारप्रति भेटघाट, त्यहाँ सहानुभूतिदेखि लिएर सहयोगदेखि लिएर हामी निरन्तर सपोर्टमै थियौँ। तर जुन किसिमले पछिल्लो समय मन्त्रीमण्डल गठन गर्नुभयो त्यसमा सुदूरपश्चिम यो जेनजी आन्दोलन मेन कुरा के छ भने मेरो तिनवटा माग छ। पहिलो माग के छ भने अहिलेको अन्तरिम सरकारमा सुदूरपश्चिमलाई चाहिँ समेटिएको छैन। किन म यो कुरा राखिरहेको छु भने यो जेनजी आन्दोलनमा सबैभन्दा बढी योगदान कसैको थियो भने त्यो सुदूरपश्चिम प्रदेशका जेनजीहरूको थियो, पहिलो कुरा।
हो।
दोस्रो कुरा, सुदूरपश्चिमका जेनजी साथीहरू 7 जनाले शहादत प्राप्त गरेका छन्। सबभन्दा बढी यो आन्दोलनमा शहादत प्राप्त गर्ने साथीहरू हाम्रा जेनजी साथीहरू सुदूरपश्चिम प्रदेशबाट छन्। सबभन्दा ठुलो योगदान यो आन्दोलनमा कसैको छ भने त्यसलाई हामीले नकार्नै मिल्दैन, त्यो सुदूरपश्चिम प्रदेशको छ। र अहिलेको मन्त्रीमण्डलले जुन किसिमले हाम्रो योगदानलाई, हाम्रो अस्तित्वलाई, हाम्रो अधिकारलाई जुन किसिमले अवमूल्यन गर्ने काम गर्यो त्यो आज मात्रै होइन, विगतका दिनहरूमा हाम्रा सुदूरपश्चिमका जुन शहादत प्राप्त गरेका साथीहरूले गरेको योगदानलाई र अहिलेको आन्दोलनको योगदानलाई जुन किसिमले अहिलेको मन्त्रीमण्डलले अवमूल्यन गरेको छ, यसको अवमूल्यन गर्ने काम गर्यो जुन यो यसको चाहिँ हामी तत्कालै हाम्रो यो मन्त्रीमण्डलमा सुदूरपश्चिमको अब हामी सुदूरपश्चिमको एउटा नेतृत्व चाहिँ आवाज चाहिँ हामीलाई त्यो मन्त्रीमण्डलमा चाहिँ सहभागी गराउनुपर्छ, त्यसमा चाहिँ जोडेर जानुपर्छ। अनि दोस्रो माग के छ भने जति पनि आन्दोलनका क्रममा शहीद हुनुभएको छ उहाँहरूको परिवारको सदस्यलाई र अर्को जति पनि हाम्रो आन्दोलनको क्रममा घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले तत्काल रोजगारीको व्यवस्था गर्नु पर्यो। त्यो भोलि पर्सि भन्ने हुँदैन, तत्काल गर्नु पर्यो। आज सरकार गठन भएको एक महिना भइसक्यो, अहिलेसम्म ती शहीदहरूको परिवारप्रति, ती घाइतेहरूको प्राय परिवारप्रति कुनै पनि किसिमको यो सरकारले निर्णय लिन सकेको छैन। त्यो तत्काल निर्णय लियोस्। अनि तेस्रो माग के छ भने तत्कालीन समयका जुन तत्कालीन समयमा सरकारमा हुनुहुन्थ्यो उहाँहरू प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई तत्काल कारबाहीको दायरामा ल्याएर निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ र जसले ताकी ताकी हाम्रो युवा विद्यार्थी साथीहरूमाथि, जेनजी साथीहरूमाथि छाती र टाउकोमा गोली हानेका थिए तिनीहरूलाई पनि कानुनी दायरामा ल्याएर निष्पक्ष छानबिन गरेर तत्काल कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो यो तिनवटा माग हो।
यो माग अहिलेको सरकारले संशोधन गर्छ, के अरे सम्बोधन गर्नेछ भन्ने मैले ठुलो आशा र अपेक्षाका साथ पानी पनि नखाएर आजबाट म माइतीघरमा जबसम्म मेरो सास रहन्छ, जबसम्म मदन बुढाको सास यहाँ रहन्छ तबसम्म यो माइतीघरबाट कतै पनि हल्लिने छैन। जबसम्म मैले उठाएका हाम्रो सुदूरपश्चिम युवाहरूले, जेनजीहरूले उठाएका मागहरू पुरा हुँदैन तबसम्म म यो स्थानबाट हलचल हुने गरी पानी पनि नखाएर बस्ने।
तपाईँको बटम लाइन चाहिँ जेनजी आन्दोलनका दिन सुदूरपश्चिम पनि जल्यो, सुदूरपश्चिमबाट पनि केही युवाहरू शहादत प्राप्त हुनुभयो। सरकार बनेको एक महिना भइसक्यो, एक महिनासम्म पनि सरकारमा सुदूरपश्चिमबाट मन्त्रीहरू समावेश भएनन् भन्ने तपाईँको बटम लाइन छ। यो सरकारले चाहिँ सुदूरपश्चिमबाट त्यस्तो राम्रो योग्य मान्छे नपाएको हो कि या सुदूरपश्चिमलाई चाहिँ व्यवस्था गरेको, के लाग्छ तपाईँलाई?
यस्तो छ, कर्णाली पारी सक्षम युवा नै छैन भन्ने सन्देश गयो नि त। त्यो भनेको हाम्रो सुदूरपश्चिममा त 26-27 लाख जनता बस्छन्, तीन जनतामा के एउटा मात्रै क्षमता नभएको मान्छे हो?
हो हो।
के सुदूरपश्चिम प्रदेशका युवाहरू जनताहरू जहिले पनि चेसको गोटी बन्नुपर्ने हो? जहिले पनि हाम्रा जनताहरूले, हाम्रा युवा साथीहरूले, हाम्रा जेनजी साथीहरूले के बलिदानी मात्रै चढ्नुपर्ने हो? यिनीहरूलाई सत्तामा पुगाउनका निमित्त हामी जहिले बलि चढिराख्नुपर्ने हो? के त्यहाँ जनता बस्दैनन्, तिमीहरू जनावर हो भनिदिनु पर्यो सरकारले? सुदूरपश्चिममा एउटा पनि जनता छैन कामिलो, क्षमता पनि छैन, योग्यता पनि छैन, त्यहाँ जनतै छैन, त्यहाँ जनावर बस्छन् भनिदिनु पर्यो। हामी त्यो अनुसारले उ गर्छौँ। तर जनता बस्छन् भने त्यहाँ क्षमता भएका मान्छेहरू पनि छन्। हामी के गर्न खोजिरहेछौँ भने अब कुन पार्टीले देश बनाउँछ भन्ने होइन, अब कसले देश बनाउन सक्छ भन्ने युवा खोजिरहेछौँ। त्यो युवा सुदूरपश्चिममा छ, त्यस्ता युवाहरू सुदूरपश्चिममा सयौँ छन्।
होइन
ती युवाहरूलाई आह्वान गरेर यो अहिलेको मन्त्रीमण्डलमा तत्काल समावेशिताका आधारमा भए पनि समावेश गरिनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। यो पुरा हुनैपर्छ, नभए ती शहीदहरू जो शहादत प्राप्त गरेका हाम्रा 7 जना शहीदहरू छन् उनीहरूले हामीलाई सराप्नेछ।
होइन होइन, अहिलेको सरकार त जनताको सरकार हो, अर्थात् तपाईँहरूको जेनजीहरूको सरकार हो भन्छन् नि।
म
तपाईँले अहिलेको प्रधानमन्त्रीलाई भेट्नु भएको छैन? तपाईँलाई भेट्ने टाइम प्रधानमन्त्रीले दिएको छ कि छैन? तपाईँले त्यो पहल गर्नुभएको छ कि छैन?
पहिलो कुरा हामीले पहल गरे पनि अहिलेको सरकारलाई के भन्छ सक्दो के सहज भेट्ने वातावरण छैन, त्यो तपाईँ हामीले स्वीकार्नुपर्छ।
छैन।
हिजोको लागि पनि हाम्रो लागि सिंहदरबारको गेट बन्द थियो, आजका लागि पनि सिंहदरबारको गेट सर्वसाधारण जनताका लागि, श्रमिकका लागि, किसानका लागि त्यो गेट बन्दै छ।
भोलि मान्छेका लागि।
तर हामीले म सिंहदरबारभित्र जाँदैमा, म सिंहदरबारभित्र मन्त्री प्रधानमन्त्रीलाई भेट्दैमा समस्याको समाधान हुँदैन। तर हामी के खोजिरहेछौँ भने समस्याको समाधान खोजिरहेछौँ। जसले सुदूरपश्चिमको नेतृत्व गरोस्, जसले सुदूरपश्चिमका ती 8 जना शहीदको परिवारको समस्या, ती 8 जना शहादत प्राप्त गरेका शहीदहरूको सदस्यहरू, परिवारहरू र घाइतेहरूलाई को मागलाई सम्बोधन गरोस् भन्ने एउटा हामीलाई एक दुईजना हामीलाई मन्त्रीमण्डलमा समावेश हुनुपर्छ, त्यो गरिनुपर्छ भन्ने हाम्रो पहिलो एजेन्डा छ।
अब तपाईँले मध्यरातबाट माइती घरमा आमरण अनसन सुरु गर्नुभएको छ, तपाईँको ठ्याक्कै अहिलेको सरकारलाई, प्रधानमन्त्रीलाई तपाईँको के हो माग?
मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेँ होइन, हाम्रो पहिलो माग के हो भने 8 जना हाम्रा सदाहत प्राप्त गरेका साथीहरूको बलिदान योगदानलाई तपाईँहरूले अवमूल्यन गर्ने छुट तपाईँहरूलाई छैन। तपाईँहरू अहिले त्यही बलिदानीबाट प्रधानमन्त्री बनिराख्नु भएको छ, अहिलेको अन्तरिम सरकार गठन भएको छ, त्यहाँ मन्त्रीहरू त्यही जेनजीको योगदानबाट बनेको हो। त्यही भएर त्यसलाई अवमूल्यन गर्ने काम नगर्नुहोस्। यो आन्दोलनमा सबभन्दा ठुलो भूमिका, योगदान र शहादत प्राप्त गर्ने साथीहरू सुदूरपश्चिमबाट हुनुहुन्छ। यो कुराहरूलाई तपाईँले चाहेर पनि अस्वीकार गर्न सक्नुहुन्न होइन। अनि अर्को कुरा, हामी केही कुरा यहाँ भिख मागिरहेको होइन, हामी सुदूरपश्चिमको अधिकारको कुरा गरिरहेछौँ, सुदूरपश्चिमको अस्तित्वको कुरा गरिरहेछौँ। त्यही भएर साथीहरूले हाम्रा प्रधानमन्त्रीज्यूलाई, हाम्रा मन्त्रीज्यूहरूलाई र अहिलेको अन्तरिम सरकारलाई के सन्देश पुगाइदिनु पर्यो भने हामी सुदूरपश्चिमका 27 देखि 28 लाख जनताहरूले भिख मागिरहेको अवस्था छैन। हामी अस्तित्व र अधिकारको लडाइँ हो, त्यो अधिकार हामीले पाउनुपर्छ। त्यो पाउनका निमित्त फेरि 8 जना हाम्रा साथीहरूले शहादत प्राप्त गरे, बलिदानी दिए, तर फेरि एकजना थपिन कुनै पनि त्यसमा ऊ छैन। म थपिनको लागि तयार छु। जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म म यो माइतीघर मण्डलाबाट पाइता पनि सार्ने छैन, पानी पनि नखाएर।
तपाईँ त खास आमरण अनसन सिंहदरबारको गेटमा बस्छु भनेर जानुभएको थियो, तपाईँलाई त्यहाँबाट प्रहरीले पक्राउ गरेर परिसरमा लग्यो, त्यहाँबाट छुटेपछि तपाईँ अहिले आएर माइती घरमा बस्दै हुनुहुन्छ आमरण अनसन।
खास तपाईँलाई उता प्रहरीले लगेर के भन्यो?
प्रहरी साथीहरू पनि पोजिटिभै हुनुहुन्छ, किनकि प्रहरी हाम्रो साथी हो भन्ने हामीले बुझिरहेछौँ होइन। हामी त्यही अनुसारले प्रहरीसँग चाहिँ कुरा गऱ्यौँ, गफ गऱ्यौँ। सरहरूको, दाईहरूको, हाम्रै दाजुभाइहरूसँग चाहिँ उहाँहरूले राम्रै कुरा गर्नुभएको थियो। अनि तपाईँहरू अब अहिले घर जानुहोस्, तपाईँहरू खाना खानुहोस्, नभए म तपाईँलाई छोड्दिनँ भन्नुभएको थियो। मैले के भने म खाना मात्रै होइन, म पानी पनि खाँदिनँ जबसम्म हाम्रा मागहरू पुरा हुँदैन, जबसम्म हाम्रा योगदानको के भन्छ कदर हुँदैन, हाम्रा जबसम्म यी मागहरू अहिलेको सरकारले सम्बोधन गर्दैन तबसम्म म माइतीघरबाट अहिले पनि मलाई त्यहाँ माइतीघर नबस्नुहोस् तपाईँ, आजको सूचना छ, आज कुनै पनि मान्छेले कहीँ पनि बस्न मिल्दैन भन्नुभएको थियो।
पुरा हुँदैन।
म आज कुनै पनि हालतमा माइतीघरबाट निस्किँदैन, म माइतीघरबाट आजबाट पानी पनि नखाएर अनसन बस्दैछु भनेर म प्रहरी प्रशासनबाट मलाई यो परिषदबाट चाहिँ पठाउनु भएको थियो। तर घर जानुहोस्, तपाईँलाई खाना खानु भएन भने म तपाईँलाई यहाँबाट छोड्दिनँ भन्नुभएको थियो। मैले खाना होइन पानी पनि खान्न भनेर म त्यहाँबाट निस्केँ।